साइन रेसरुङ्गा डेभलपमेन्ट बैङ्कद्वारा आयोजित 10 किलोमिटर राष्ट्रिय दौड प्रतियोगिता आइतबार बुटवलमा सम्पन्न भएको छ। बैङ्कको 17औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगितामा 3 विधामा 1600 जनाले नाम दर्ता गराएकोमा 600 जनाले प्रतिस्पर्धा गरेको बैङ्कले जनाएको छ। रन टु शाइन नाराका साथ बैङ्कको 17औं वार्षिक उत्सवको अवसरमा 10 किलोमिटर दौडमा सर्वाधिक पुरस्कार राशिसहित बैङ्कले यो प्रतियोगिता गरेको हो। प्रतियोगिताको खुल्ला तर्फको उपाधि पुरुषतर्फ मिङमार सिंगी तामाङ र महिलातर्फ सन्तोषी श्रेष्ठले जितेका छन्। रन टु शाइन नाराका साथ साइन रेसरुङ्गा डेभलपमेन्ट बैङ्कको 17औं वार्षिक उत्सवको अवसरमा बुटवलमा सम्पन्न प्रतियोगितामा च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1-1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। बुटवलमा सम्पन्न प्रतियोगितामा च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1-1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। सन्तोषीले निर्धारित दूरी 36.21 सेकेन्डमा पुरा गरिन् भने मिङमारले 31 मिनेट 53 सेकेन्डमा पुरा गरेका थिए। पूर्ण राज्य लक्ष्मी नेउपाने दोस्रो, पुष्पा भण्डारी तेस्रो, आशा रावल चौथो र नारायणी भण्डारी पाँचौं बनेका थिए। पुरुषतर्फ नागेश्वर एर दोस्रो, गणेश सिंह रावत तेस्रो र सञ्जीव नेपाली चौथो र अक्कल बडुवाल पाँचौं भएका छन्। दुवै विधाको दोस्रोले 40,000, तेस्रोले 20,000, चौथोले 15,000 र पाँचौं हुनेले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै स्थानीय 5 किलोमिटर दौडमा शिव रायमाझी र पूजा पछाई विजेता बनेका छन्। पुरुषतर्फ अजय पाण्डे दोस्रो, मुकेश थारू तेस्रो र प्रेमलाल कोहार चौथो बनेका छन्। महिलातर्फ तेजमाया कुँवर दोस्रो, प्रकृति घिमिरे तेस्रो र प्रतिभा कुँवर चौथो बनेका छन्। यस्तै भेटरानमा महिलातर्फ मनकुमारी रायमाझी पहिलो र गोमा सुवेदी दोस्रो बनेका छन्। पुरुषतर्फ युगबहादुर राणा प्रथम, गोविन्द थापा दोस्रो, केशर सिंह महत तेस्रो र टेकबहादुर बुढाथोकी चौथो भएका छन्। दुवै विधाका विजेताले 15,000, दोस्रोले 10,000, तेस्रोले 5,000, चौथोले 2,500 रुपियाँ प्राप्त गर्नेछन्। बुटवल कालिकानगर स्थित बैङ्कको केन्द्रीय कार्यालयबाट सुरु भएको दौड मणिगाम चोक पुगेर केन्द्रीय कार्यालयमा आएर समापन भएको थियो। प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषद र नेपाल एथलेटिक्स एसोसिएसनले स्वीकृति प्रदान गरेका थिए। विजयी धावकहरूलाई प्रतियोगिताका सद्भावना दूत अन्तर्राष्ट्रिय ओलम्पिक विजेता धावक वैकुण्ठ मानन्धर, प्रदेश सांसद एवं पूर्व मन्त्री विष्णु पन्थी, बैङ्कका अध्यक्ष थानेश्वर पौडेल र बैङ्कका प्रमुख कार्यकारी अधिकृत प्रकाश पौडेलले पुरस्कार वितरण गर्नुभएको थियो।